आबै अब काम त कति ठुलो गरेको मेरो छोराले त बाबै। किन गर्ने त्यस्तो? बाबाले गाली गर्छन्, नगर त बाबु। आलु र भात फ्राई गरेको छु यहाँ। सोचे जस्तो हाई एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। म चारिता राणा मगर तपाईहरुको सामु फेरि अर्को नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथमा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मन परे like, share, subscribe and comment गर्न नभुल्नुहोला। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ साथीहरू। सन्चै हुनुहुन्छ साथीहरू? I hope सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आजसम्म त बाँचेकै छु भनौँ साथीहरू। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। के गर्दै हुनुहुन्छ नि साथीहरू? आजभोलि दसैँ आउन पनि लागेको छ। अब घर लिप्ने माटो हान्ने बेला पनि भइसकेको छ साथीहरू। सायद त्यस्तै काममा बिजी हुनुहुन्छ होला तपाईहरु पनि। हाम्रो गाउँतिर पनि घर लिप्ने माटो खन्ने काम सुरु भइसकेको छ साथीहरू। हाम्रो पनि हिजो खनिसक्यो, म चाहिँ गएको छैन। आज पनि म घरमै हो साथीहरू, घरमा बसेको छु। घरमा छ नि त मेरो काम। बन्दा सारेको साथीहरू, बन्दा चाहिँ बन्दामाको झार चाहिँ बिहान बिहान फालिसकेँ मैले चाहिँ, बिहान सबै फालिसकेँ झार। अब कुटाउन बाँकी छ। बन्दालाई बारेको बार चाहिँ करेलाले सबै ढलाइदिएछ कि साथीहरू। त्यही बनाउन लागेको हामीले चाहिँ बाँसले। मेरो बुढा चाहिँ बाहिर बाँस चिर्दैछन्, म चाहिँ भित्र भिडियो बनाउँदैछु। अब चाहिँ म पनि बाहिर जाने हो, हेर्दै जानु होला मेरो भिडियो एन्ड भ्लग। मेरो बाबुले चाहिँ यस्तो काम गर्दैछ साथीहरू आज। हाई भनिदेऊ त छोरा, यता हेर बाबु, के गरेको त्यहाँ हो? ए हातमा लाउन तिलाई हातमा। बाबुको काम चाहिँ यस्तो रहेको छ आज। हाम्रो बार चाहिँ यस्तो भएको छ साथीहरू, बाङ्गी सबै यस्तो भएको छ हाम्रो बार सबै यस्तो भएको छ हाम्रो बार सबै। यही बनाउन लागेको साथीहरू हामीले चाहिँ। मैले रोपेको बन्दा यस्तो भइसकेको छ। अब यसलाई कुटाएर मल हालिदिने भनेको हो। यसमा चाहिँ यस्तो छ। यहाँ चाहिँ हाम्रो सूर्यमुखी होइन, मखमली फुल फुलेको साथी, कति राम्रो फुल फुलेको छ साथीहरू हाम्रो बारीमा। यो मखमली फुल दामी छ, दामी। मेरो बाबुले फुल दिनु न मम्मी हो रे। हाम्रो बारीको घिरमला यस्तो भएको छ आजभोलि। हामीले चाहिँ यो घिरमला एकदम धेरै खाइसक्यो। मुला पनि छ यस्तै। यो चाहिँ हाम्रो मखमली फुल कति राम्रो फुलेको। ए हाम्रो बन्दा चाहिँ यस्तो भइसकेको छ। मुला पनि यस्तो भएको छ। यो चाहिँ मैले अस्ति नै रोपेको बन्दा सार्दा रोपेको मुला यस्तो भएको छ। यहाँ यो भेन्टा पनि छ साथीहरू, दुईवटा फलेछ हाम्रो भेन्टा, एक बुट्टा रहेछ, दुईवटा फलेको रहेछ। मुला, यो पुरानो मुला, यो चाहिँ बुढाले सबै रस खाइसकेर पात टिपेर रस खाइसकेको मुला हो। नगर न छोरा, आबै आबै अब काम त कति ठुलो गरेको मेरो छोराले त बाबै। किन गर्ने त्यस्तो? बाबाले गाली गर्छन्, नगर त बाबु। मैले चाहिँ धनियाँ भिजाउन लागेको। यस्तो छ लोकल र बजारे, लोकल र बजारले धनियाँ भिजाउँदैछु मैले। आलु र भात फ्राई गरेको छु यहाँ। बन्दा कुटाउन जान्छु भनेर भिडियो स्टार्ट गरेको थिएँ। बार भत्काउँदा सरसफाइ गर्दा भोक लाग्यो साथीहरू, त्यसैले यहाँ मैले आलु पकाएर आलु र भात फ्राई गर्दैछु। अब यो चाहिँ यो खाजा खाएर मैले बन्दा कुटाउनु जाने हो साथीहरू। तपाईँहरूलाई पनि मनपर्छ यस्तो आलु। के भनेको थिएँ के भइदियो भने जस्तो भयो, के भयो सोचे जस्तो।
साथीहरू, मैले चाहिँ बन्दा कुटाउन जान्छु भनेको, अझैसम्म गएको छैन। अब चाहिँ खाजा खाएर जाने हो।
साथीहरू, म जहाँ जाँदैछु।
आज चाहिँ आलु र भात फ्राई गरेर खाएको साथीहरू खाजा, गाउँघरको अर्ग्यानिक खाजा एकदम मिठो छ। यो पापी पेटले पनि कति खानेकुरा चारेको साथीहरू। मैले चाहिँ खाजा खाएर पनि बन्दा कुटाउँदैछु साथीहरू। हाम्रो बन्दा देख्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली साथीहरू, मैले कुटाएर पनि सक्न लागेँ। गाह्रो हुँदो रहेछ साथीहरू भाउ सन्नलाई, लामो समयसम्म नखन्दा त गाह्रो हुँदो रहेछ। साथीहरू, मैले बन्दा पनि कुटाइसकेको छु। यस्तो भएको छ हाम्रो बन्दा चाहिँ। बन्दा हाम्रो बोजो। यो चाहिँ अमिलोको बोट यहीँ उम्रेको थियो नि त, यहीँ नर्सरी गरेको यो अमिलोको बोट। अमिलोको बोट यहीँ नर्सरी गरेको हामीले यहीँ बारीमा उम्रेको थियो। खाएर बारीमा फालेको भएर होला सायद उम्रेको। पुरानो मुला लाई उहिले खै खाँदा कस्तो छ, यस्तो भएको छ। हिमाको पात टिपेर सबै बुढाले पातको जुस बनाएर खाएको मुलाको पातको यस्तो भएको छ। यहाँ अझै एउटा छ। यो चाहिँ हामीले दाल झानेर खाने हो साथीहरू। यो चाहिँ के भन्छ, यसको नाम के भन्छ ठ्याक्कै मलाई आउँदैन साथीहरू यसको नाम। यस्तो भइसकेको छ हाम्रो बन्दा आजको। आज चाहिँ अहिले चाहिँ गुम्म गरेको छ, पानी आउला जस्तो गरेको छ। साग सार्न गएको भए ठ्याक्कै हुन्थ्यो होला साथीहरू। पानी आएको आउने भए आउला जस्तो गरेको छ, सायद पानी आउन पनि सक्छ। ए बार यो चाहिँ हामीले यस्तो बनाइसक्यो बुढाले। यो बार चाहिँ यस्तो भएको छ, सबै ढल्न लागेको थियो नि त, अहिले त बलियो बनाएका छन् बुढाले। यो बार एकदम राम्रो भएको छ। ऊ डाँठाले चाहिँ मैले बारेको हो। यहाँ पनि छ। यहाँ चाहिँ हाम्रो सानो लोकल गोलभेडा कति पाकेको छ, साना साना रातो न रातो भएर, सानो सानो गोलभेडा रातो रातो भएर पाकेको छ साथीहरू। उता मालिकातिर चाहिँ पानी आएको छ, यहाँ चाहिँ आएको छैन। आउने बारी सरसफाइ गर्ने र यहाँ बार बनाउने काम चाहिँ आजको सकियो मेरो चाहिँ। यो चाहिँ बुढाले बनाएको हो, मैले बनाएको त होइन। अझै त्यहाँ बार्नुपर्छ होला सायद टङ्कीको छेउमा। यो खाली ठाउँमा चाहिँ धनियाँ रोप्ने हो साथीहरू, जो धनियाँ छर्ने हो। ओ गाउँले जिन्दगी यस्तै छ साथीहरू। ओ लुगा पनि कस्तो लगाएको होला भन्नु होला, यस्तै हो साथीहरू गाउँघरको लुगा, यो यस्तै छ लुगा। तपाईँहरूले केही नभनिदिनु होला। उतातिर त गदरङ गुटुरुङ गरेको छ साथीहरू, पानी आउन लागेको छ। मैले चाहिँ यहाँ बन्दा कुटाइसकेको छु।
मेरो काम पनि सकिन लागेको छ साथीहरू, आजको सकिसकेको छ लगभग। अब चाहिँ यहाँ अलिकति मल छ, त्यही हाल्ने हो साथीहरू। यहाँ चाहिँ यति भन्दै अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। बिदा लिनुभन्दा अगाडि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि आफ्नो ख्याल राख्नुहोला। दसैँ आउन लागेको छ, ह्याप्पी दसैँ एन्ड विजया दशमीको धेरै धेरै शुभकामना। देश विदेशमा रहनुहुने मेरो फ्यामिली, युट्युब फ्यामिली लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तथा आमा बुबाहरूलाई दसैँको धेरै धेरै शुभकामना। अर्को भिडियोमा भेटौँला। मेरो भिडियोलाई माया गर्दै जानुहोला। आजलाई bye bye. Thank you for watching my video.